हेट। तल तल तल। आच्छा, किन नहिँडेको यो? हट। छिटो छिटो। है है, माथि माथि माथि।
ए मिजारको बाउ।
हजुर ठुलो बा।
गोरु पनि भगायो होला, तँ पनि खाना खान आइज।
ल ल। ठुलो बा, त्यो माथिल्लो घर ठुलेको कोदालोको बिँड बनाइदिनु छ, त्यो म बनाइदिएर आउँछु ल।
हुन्छ जेठा, तेरो गोरु एक दिन खाली पनि छैन के रे, गएर आइज।
हुन्छ ठुलो बा।
अबुइ, कस्तो तर्साएको? यही कुच्चोले हानिदिन्छ अनि।
नरिसा न बुढी, तँसँग नजिस्केर कोसँग जिस्किने त?
होइन, दुर्गा बाजेको जोत्न सकियो र?
छैन, खाना खानालाई एकछिन गोरु फुकाएको।
किन लखर लखर घर आउनुभएको र? उतै बस्नुभयो हुन्थ्यो नि।
तँसँग एकछिन माया प्रीति कुरा गर्न आएको नि त।
हे भगवान, यो बुढेसकालमा नि कति जिस्किनु परेको होला।
माथिल्लो घर ठुलेको कोदालोको बिँड बनाइदिनु थियो, त्यही भएर कोदालोको बिँड बनाइदिउँ भनेर आएको नि।
ए।
होइन मिजार, किन यति चाँडै आएको?
जाँच फिस नदिएको भएर जाँचमा बस्नै दिएन।
होइन, त्यो कस्तो मास्टर रहेछ? भोलि खोजेर भए पनि त पठाइदिन्थे नि। ल हिँड, आज भोलिको जमाना दया माया भनेको छँदै छैन।
छिटै फर्केछ त मिजारको बाउ।
ठुलो बा, मलाई जसरी भए पनि 100 दिनु पर्यो।
के आपत पर्यो र?
यो मिजारको जाँच फिस नदिएर परीक्षा दिनै पाएन।
ए हो, लैजा न त।
ल, राम्रोसँग जाँच दिएर आइज है।
हुन्छ बाबा। बाबा, बाबा, म यसपालि नि फर्स्ट भएँ नि।
हँ? ए हो?
ए, आइज बाबु।
शिक्षकवर्ग, सभापतिज्यू, प्रमुख अतिथिज्यू, शिक्षक मित्रहरू तथा मेरा प्यारा प्यारा विद्यार्थी भाइबहिनीहरू, यस स्कुलको 45औँ वार्षिक उत्सव तथा पुरस्कार वितरण समारोहमा यस कार्यक्रमलाई शोभनीय बनाउनको लागि हाम्रा यस स्कुलको कक्षा 10 मा पढ्ने मिजार पिठाकोटे मगर आफ्नो गीत गाउनको लागि आउँदै हुनुहुन्छ। र यस गीतका रचनाकार हुनुहुन्छ यही स्कुलमा पढ्ने विद्यार्थी तिलाले मगर।
उज्यालोमा आफ्नो थियो, अँधेरीमा टाढा गयो। सुख भन्नु यस्तै रहेछ, दुःखसँगै गाढा भयो। उज्यालो र अँधेरी त हुन्न रहेछ साथी। सुख भन्नु क्षणभरलाई दुःखै लाग्छ जाति। सुख भन्नु क्षणभरलाई दुःखै लाग्छ जाति। बिहानीको शीतको थोपा गोधुलीमा झरे जस्तो, बिहानीको शीतको थोपा गोधुलीमा झरे जस्तो, महासागर तर्दा तर्दै भुमरीमा परे जस्तो, भुमरीमै बाँच्न सिके यही भयो साथी। सुख भन्नु क्षणभरलाई दुःखै लाग्छ जाति।
हो तिला, म तिमीलाई माया गर्छु, तर यो सम्भव छैन। माया, यो बिहे, घरजम मनले मात्रै चाहेर हुँदैन, त्यसको लागि धन पनि चाहिन्छ र त्यो मसँग छैन। र तिमीलाई सबै थाहा छ, कहिलेकाहीँ त पैसा नभएर परीक्षामा समेत बस्न पाउँदिन।
तिमीले माया गर्छु भनिदियौ, मलाई त्यति भए पुग्छ। तिमी जे छौ, जस्तो छौ, म त्यही रूपमा तिमीलाई माया गरिरहन्छु।
धेरै भावुक नहो तिला। यदि म पछि गएर तिम्रो योग्य भएछु भने म बिहेको प्रस्ताव तिमीलाई नै राख्नेछु, नत्र।
जेसुकै होस्, तर तिमीलाई छोड्ने छैन मिजार।
यदि म आफ्नो लक्ष्यमा सफल भइनँ भने तिमी अनि यो गाउँठाउँ छोडेर कतै टाढा जानेछु।
किन किन छाड्ने स्कुल? तेरै लागि त यत्रो दुःख गरिराखेको छौँ हामीले।
त्यही भएर छोड्न लागेको बुवा। अब यो बुढेसकालमा तपाईँहरूले कति दुःख गर्नुहुन्छ मेरो लागि। बरु मै अब यसो इन्डियातिर गएर कमाइ धमाइ गर्न पाए त तपाईँहरूलाई पनि के।
त्यसो नभन छोरा, जति दुःख गरेर भए पनि म तँलाई पढाउँछु। धेरै पढ्ने, हाकिम बन्ने अनि धेरै पैसा कमाउने, बुझिस्?
फुलको थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर।
यो केटाको स्वर चाहिँ साह्रै राम्रो छ।
अँ त नि, ठ्याक्कै यसकै बाजेकै जस्तो छ। यसको बाजेले पनि साह्रै मिठो गाउनुहुन्थ्यो। मेरो दुईटा सपना छ, यसलाई धेरै पढाउने र अर्को यसलाई सहर पठाएर ठुलो गायक बनाउने।
गोठ बनाउनु भनेको काठै छैन। एकछिन आइदेऊ है, त्यो तारेभिरको रुख काट्नु पर्यो।
हुन्छ, म अर्नी खाएर आउँछु नि।
ल ल छिट्टै आऊ, बरु तिम्रो बन्चरो नि लिएर आऊ है।
हुन्छ।
आमा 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 आमा, के भयो आमालाई? के भयो आमा? आमा आमा।
खेल्दैछ पिराती हाम्रो किन सोध्छ दुनियाँ पिरती हाम्रो किन सोच्छ दुनियाँ नराम्रो, चन्द्र सूर्य झर्लान् भुइँतिर, सागर शुक्ला यो धरती ठुक्रेला, तर उनी र म हुन्नौ दुईतिर। सागर शुक्ला यो धरती ठुक्रेला, तर उनी र म हुन्नौ दुईतिर।
थाहा छ मिजार, त एक दिन राम्रो गायक बन्नेछस्, त आफै एल्बम निकाल्छस्, अनि तँलाई संसारले चिन्नेछ।
मेरो बाउको सपना पनि यही थियो यार, र म पनि यही चाहन्छु। तर यार डम्बर, मेरो गरिबीले मेरो सपना पुरा हुन देला त? यदि मेरो बाबा अझै पनि जिउँदो भइदिएको भए म यसरी खटिएर काम गर्नुपर्ने थिएन। मेरो पढाइ पनि पुरा हुन्थ्यो, म अगाडि बढ्थेँ, सानोतिनो जागिर गर्थेँ र आमा बाबालाई धेरै सुख दिन्थेँ, अनि मेरो गायक बन्ने सपना पुरा हुन्थ्यो। तर अब त्यो सपनाहरू सपनामै सीमित रह्यो। अब मेरो मात्र एउटा सपना छ, मेरो आमा अनि मेरो हातमुख जोड्नु।
चिन्ता नगर्ने मिजार, तेरो यो सपना एक दिन कसो पुरा नहोला र?
ओइ डम्बरे, अझै पनि आएन त यार तिनीहरू यार।
है त्यही त।
फोन हान त।
हेलो, अँ भन डम्बर।
हेलो, कहाँ हो तिमीहरू?
हामी अस्तिकै ठाउँमा आउँदैछ, बरु तिमीहरू पनि छिटो आउन।
ए ल ल, हामी आयौँ।
ल ल, अहिले राखेँ।
Okay bye. मिजार, अस्तिको ठाउँमै बोलाएको छ,
ओइ ए ल ल, जाउँ न त जाउँ है।
छिटो आइज न।
ल ल।
सानी, हिँड जाउँ उता, चराको गुडहरू पाइन्छ कि, हिँड जाउँ।
ए जानु परेको छैन मलाई, तिमी मात्रै जाऊ।
कुरो बुझ न,
ए मलाई बुझ्नु परेको छैन तिम्रो कुरासुरा।
मेरो कुरालाई होइन क्या सानो, यिनीहरू दुईजना कुरालाई बुझिदेऊ न। यिनीहरूलाई एकैछिन एकान्तमा बस्न देऊ न।
ओ कुरा त्यसो पो, ल हिँड नि त नि, हिँड जाउँ।
जाउँ हिँड।
हामी पनि एकछिन माथि गएर कुरा गरौँ न त है।
यहीँ ठिक छ त।
जाउँ न जाउँ, तिमीलाई त्यहाँ जाँदैमा मैले खाइहाल्ने त होइन।
खाइ पो हाल्छौ कि?
जाउँ न जाउँ।
आजभोलि हाम्रो गाउँमा कौडा नाच्ने मान्छे नै छैन, हामीले नाच्न सिकेनौँ, हामीलाई नाच्नै आउँदैन।
धेत लाटी, म गर्ने भएर नि यस्तो कुरा गर्ने हो।
हुन्छ, हामी गाउँमा सरसल्लाह गरेर खबर गरौँला नि त।
उसो भए म पनि गाउँको साथीहरूसँग सरसल्लाह गरेर हामी आउने दिन छिनोफानो गर्छु।
म तिम्रो सधैँ सुख र खुसी चाहन्छु, तर म गरिब छु, त्यो त तिमीलाई पनि थाहा छ।
अरू मलाई केही चाहिँदैन मिजार, तिमी भए पुग्छ।
हो।
ला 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 ला।
माया जुनी जुनीलाई,
मेरो धड्कन मेरो उनीलाई,
हो मेरो माया जुनी जुनीलाई।
मेरो धड्कन मेरो उनीलाई।
दिउला यो साथ मैले ल्याउला त्यो साथ,
दिउला यो साथ मैले ल्याउला त्यो साथ।
मेरो माया जुनी जुनीलाई।
मेरो धड्कन मेरो उनीलाई।
तिम्रो रूपको अगाडि त जुनले पनि घुँडा टेक्छ, तिमीले पनि यो आँखाले वरिपरि तिमीलाई देख्छ।
तिम्रो आँखाभित्र सधैँ नानी बनी बसिदिउला, सुख दुःख बाँडी चुडी हजार जुनी सँगै जिउला।
जोबन सुम्पेको उनीलाई दिलमा राखे उनीलाई,
जोबन सुम्पेको उनीलाई दिलमा राखे उनीलाई।
दिउला यो साथ मैले ल्याउला त्यो साथ,
दिउला यो साथ मैले ल्याउला त्यो साथ।
मेरो माया जुनी जुनीलाई,
मेरो धड्कन मेरो उनीलाई।
तिम्रो साथ पाए आज संसार सबै जिते मैले, मेरो अनि तिम्रो माया एकै ठाउँमा भेटे मैले।
खाली सादा जीवन मेरो उमङ्गले भरिदियो, एउटै छ रे भन्थे स्वर्ग मेरै भागमा परिदियो।
जोबन सुम्पेको उनीलाई दिलमा राखे उनीलाई,
जोबन सुम्पेको उनीलाई दिलमा राखे उनीलाई।
दिउला यो साथ मैले ल्याउला त्यो साथ,
दिउला यो साथ मैले ल्याउला त्यो साथ।
मेरो माया जुनी जुनीलाई।
मेरो धड्कन मेरो उनीलाई।
त्यही त, त्यो ओमसरीको पालासम्म त हाम्रो गाउँको केटीहरूलाई कुनै पनि गाउँको केटीहरूले टप्नै सक्थेन। उनीहरूको बिहेपछि त हाम्रो गाउँको कौडा पनि उनीहरू सँगसँगै पो गएछ त है।
त्यही त, आजकलका केटाकेटीहरू कौडा भनेपछि नाच्नै मान्दैनन्। माइक जोड्यो, डेक र टेप रिकर्डर लगायो, ढाडाङ ढुटुङ के हो के हो।
बरु गाउँकै केटीहरूलाई जम्मा गरेर कौडा नाच्न सिकाउने व्यवस्था गर्नु पर्यो।
ल भन गाउँले हो कि त्यही ओमसरीलाई बोलाउने हो कौडा ट्रेनिङको लागि?
हुन्छ।
रहेको छ। एडिटमा चाहिँ छवि राणा मगर हुनुहुन्छ भने
खाना पाक्यो फुपू, हजुरलाई भोक लाग्यो होला, पस्क्यौँ?
भोक लागेको छैन, पख अहिले निकी आएर खाउँला नि।
त्यसो भनेर कहाँ हुन्छ, तपाईँको औषधि खाने टाइम भयो।
ए हो त नि है, पस्किँदै गर, म आउँछु।
हुन्छ फुपू।
भाउजू, मलाई पनि भोक लाग्यो।
नानीको झोला फाल्ने बानी कहिल्यै गएन है।
मेरो भाउजूले माया गरेर राखिदिनुहुन्छ नि।
अँ खुब, तेरो भाउजू तेरो बिहा भएपछि तेरो घरमा काम सघाउन जान्छ नि।
ह्या मम्मी पनि।
हेलो, हजुर बोल्दैछु।
ओमसरी हो? म तेरो ठुलो बा ढाडबारीदेखि।
नमस्ते ठुलो बाबा।
नमस्कार नमस्कार नानी। बेतिनीबाट कौडा नाचको लागि आउने भएको छ, यहाँ नाच्ने मान्छेहरू अलि जान्दैन, तँ आएर यहाँ सिकाइदिन्छस् कि भनेको नानी।
हुन्छ, म फुपूसँग सल्लाह गर्छु।
जसरी भए पनि आइज है नानी, यहाँ गाउँले सबैको सल्लाहले तँलाई बोलाएको।
हुन्छ हुन्छ ठुलो बा, म खबर गर्छु।
ल ल नानी।
गाउँबाट बोलाउनु भएको भाउजू?
अँ नानी, बेतिनीबाट हाम्रो गाउँमा कौडा नचाउन आउने रे, म गएर कौडा सिकाइदिन पर्यो रे। के गर्ने होला फुपू?
माइतीले सम्झेर बोलाएपछि गए भइहाल्यो नि त।
त्यसै त हाम्रो पुर्ख्यौली नाच गानाहरू लोप हुँदैछ,
त्यसको जगेर्ना गर्नुपर्छ।
मम्मी, म पनि भाउजूसँग गाउँ जान्छु नि। जाँच पनि भोलिबाट सिद्धिन्छ के रे। कौडा नाच मलाई पनि एकदम मनपर्छ कि मम्मी।
जाँच सिद्धिन्छ भने जा न त।
आमा, मिझार खोइ नि?
मिझार गोठतिर गएको छ बाबु, एकछिन बस्दै गर न।
मिझार?
ए तिमीहरू आयो, ल बस बस।
ढाडबारीमा कौडा नाच्न जाने पक्का भयो, त्यही भएर हामी तँलाई बोलाउन आएको।
तँलाई मैले अस्ति भने होइन त म जान्न भनेर। जाऊ तिमीहरू नै।
पैसाको चिन्ता नगर त, हामी छँदैछौँ नि, तर तँ चाहिँ जानु पर्यो क्या।
भो यार, मेरो लागि तिमीहरूले कति दुःख उठाउँछौ केटा हो।
तेरो लागि होइन यार, तेरो सुरिलो स्वरको लागि हो।
अरू हामीलाई केही पनि थाहा छैन, तँ चाहिँ जानुपर्छ बुझिस्।
साथीहरूले सबै व्यवस्था मिलाउँछ भने जान त जा बाबु, बरु कहिले जाने हो?
15 गते जाने हो आमा।
ए ल ल, तिमीहरू गफ गर्दै गर है।
अझै 10 दिन बाँकी छ।
ए तपाईँहरू आइपुग्नु भयो?
अँ।
दिनुहोस् झोला, म बोक्छु। अनि राम्रैसँग आइपुग्नु भयो दिदी?
अँ कान्छी, राम्रैसँग आयो।
अनि सोल्टिना, हजुरको पढाइ चाहिँ कस्तो चल्दैछ?
राम्रै छ सोल्टिना।
ए ल ल, आउनुहोस् भित्रै जाउँ।
हुन्छ।
आमा नमस्ते।
नमस्ते नानी।
नमस्ते माइजू।
नमस्ते। अनि राम्रैसँग आइपुग्यो?
अँ आमा, राम्रैसँग आयो। ल बल्ल आज मेरो नन्दरे ओरिजिनल मगर्नी जस्तो देखियो।
तपाईँहरू त ड्रेस पनि लगाइसक्नु भएछ त।
म कस्तो देखेछु सोल्टिना?
मैले लगाइदिएपछि नि नराम्रो हुन्छ त।
आखिर दिदी कसको?
1 2 3 4, 1 2 3 4।
खोज्दै थिएँ मैले यसै पालीलाई, रोधी घरमा आए पुग्दा भेटे सालीलाई, रोधी घरमा आए पुग्दा भेटे सालीलाई। रोधी घरमा भेटुन आउनु है हे साली, त्यही बेला माया लाउनु है। रोधी घरमा भेटुन आउनु है हे साली, त्यही बेला माया लाउनु है। हे साली, त्यही बेला माया लाउनु है। फैलिजान्छ हाम्रो माया दुबो पाती झैँ, कति राम्री साली तिमी देख्छु साह्रै जाति झैँ। फैलिजान्छ हाम्रो माया दुबो पाती झैँ, फैलिजान्छ हाम्रो माया दुबो पाती झैँ। कति राम्री साली तिमी देख्छु साह्रै जाति झैँ, फैलिजान्छ हाम्रो माया दुबो पाती झैँ, फैलिजान्छ।
त्यो रानी वनको तिरतिरे धारो सालै जो न न न न न।
ल नानी।
आमा, खाना पाक्यो?
है। पाक्यो बाबु।
पस्किदिनु न।
एकछिन बस्न, कति हतार गर्छस्, पसिना त सुका।
माथि बिर्खे काकाको दाउरा काटिदिन जान्छ। अस्तिदेखि भनेको 500 रुपियाँ दिन्छु भन्नुभएको छ। आज यसो गएर छिटो गर्न पाए अरू काम पनि भ्याइन्थ्यो कि।
अलि होस पुर्याएर काम गर्नु है।
चिन्ता नलिनुहोस् आमा, म ठुलो भइसकेँ नि।
ए मिजार, के गर्दैछस् त?
कहाँ गएर त?
थाहा छ मिजार, 25 गते भरतपुरमा इन्डियन आर्मीको भर्ती खुल्दै रहेछ नि त, जाने होला नि होइन?
आजभोलि भर्ती भनेको सपना जस्तै हो। सोर्स फोर्स घुस खुवाउनु पर्छ, +2 गरेर भर्ती नापिन आउँछ। म त जान्न, तिम्रो आफै जाऊ। आऊ जाऊ गर्दा 5-10 हजार ऋण लाग्ने मात्रै हो।
के कुरा गरेको तैँले? कोसिस गर्नुपर्छ, नापेर त हेरौँ न, के थाहा तँ नै पो लाउरे भइहाल्छस् कि।
हो बाबु, एकचोटि नापेर त हेर्न।
डम्बरको फोन।
हेलो, सन्चै छौ?
अँ सन्चै, तिम्रो के छ नि खबर?
साँच्चै सानी, भोलि हामी लाउर नाप्न जाँदैछौ नि।
ए हो, बेस्ट अफ लक है।
Thank you.
अनि को को जाने नि?
मिझार म अनि गाउँको साथीहरू जाँदैछौँ, तिलालाई पनि भनिदेऊ ल।
ए हो, उनी यहीँ छ।
खोइ उसैलाई फोन देऊ न त।
ला।
हेलो।
अँ तिला,
अब त हामीलाई नहेर्ने होला नि है?
टेट लाटी, के कुरा गरेको यस्तो? म भर्ती भइसके त होइन नि, बल्ल त भर्ती देखिन जान लाग्दैछौ।
लौ लौ, best of luck.
Thank you.
Welcome.
ल आशीर्वाद छ बाबु, राम्रो मेहनत गरेर आउनु। घरको स्थिति तँलाई थाहा छँदैछ, अरू के भन्नु र।
हस् आमा,
ल भाग्यमानी हुनु बाबु। ल राम्रोसँग जाओ।
हामी जान्छौँ।
हामी गयौँ है आमा, हिँड्छौँ केटा हो।
हस् आमा, राम्रोसँग बस्नु है आमा।
ल ल।
हेलो।
हेलो, बहिनीहरूले कौडा कस्तो सिक्दैछ अहिले?
अहिले त धेरै नाच्न जान्ने भइसकेको छ। अब त अर्को पुस्तालाई यिनीहरूले नै नाच्न सिकाउन सक्छन्।
अहिले के गर्दैछौ तिमीहरू, कहाँ छौ?
हामी अहिले साइला बाबुकोमा खाना खाएर फर्किँदैछौँ।
अनि मामा माइजूहरू सबैलाई सन्चै छ?
अँ, सबैलाई सन्चै छ।
कहिले फर्किने हो तिमीहरू?
नानीले गोर्खा दरबार घुम्ने भन्दैछ, घुमेर फर्किन्छौँ।
अनि छोरीको पढाइ कस्तो चल्दैछ?
सरहरूलाई पनि सोधिराखेको छु, ठिकै छ।
होस्टेलको मात्र भर गरेर नबस है।
अँ, म स्कुलमा बेला बेलामा गइराखेको छु।
खोइ नेकीलाई देऊ त फोन।
ल नानी, दाईको फोन।
हजुर दाइ, नमस्ते।
नमस्ते। अनि कलेज कति दिन छुट्टी छ?
अझै 15 दिन छुट्टी छ दाइ।
नाचेर मात्रै हिँड्ने होइन नि फेरि, पढाइ बिग्रेला, पढाइतिर पनि ध्यान देऊ। अहिलेको जमानामा नपढेर कामै छैन, बुझ्यौ? ल अहिले राखेँ।
हस् दाइ।
ल जाम।
मिजार।
तिला, म आज धेरै खुसी छु। भरतपुरबाट पास भएँ। अबको 15 दिनपछि गोरखपुर जाँदैछु र गोरखपुरबाट कट्यो भने तिम्रो बुढा चाहिँ सियोर लाउरे
होला। खुबै लाउरे भएपछि अर्कै ताक्ने होला।
थट लाटी, त्यस्तो कुरा गरेर हुन्छ? गोरखपुरबाट कट्न देऊ न। पहिलो छुट्टी आउँदा चाहिँ बिहे गर्ने, दोस्रो छुट्टी आउँदा चाहिँ छोरो खेलाउने। आमा।
है, आइपुगिस् बाबु?
हजुर आमा।
ल ल, भयो भयो। अनि बाबु के भइस् त?
हजुरको आशीर्वादले गर्दा भरतपुरबाट कटे, अब 15 दिनपछि गोरखपुर जाने।
अब गोरखपुरबाट पनि कटाउनु पर्छ है बाबु।
हस् आमा।
यतिखेर तेरो बाबा भइदिएको भए कति खुसी हुन्थ्यो होला।
अनि सोल्टिना, कतिको रमाइलो लागिराखेको छ हाम्रो गाउँमा?
एकदमै रमाइलो सोल्टिना।
नमस्ते भेना।
ओहो नमस्ते साली, नमस्ते। अनि सन्चै छौ?
हजुर भेना, सन्चै छ।
अनि सालीको बिहा भयो त?
भयो नि भेना। अब 10-12 वर्ष भेना विदेशमै हराएपछि हामीले पनि त कुरेर बस्ने कुरा भएन नि।
के गर्नु साली, कोरिया इलिगल भिसामा गएको, आउनु जानु नि नमिल्ने। अनि यी दुईटा नानीहरू चाहिँ को हुन् नि?
उहाँ चाहिँ मेरो नन्द।
नमस्ते।
नमस्ते।
अनि ऊ चाहिँ मेरो बहिनी तिला, चिन्नुभयो होला नि।
नमस्ते भेना।
ओ नमस्ते साली, नमस्ते। आफूले गाउँ छोड्दाखेरि त साली त सानै थियो, अहिले त ठुलो भइसकेछ। दिदीको पनि बिहा भइसकेछ क्यारे। अब त यसो कान्छी सालीसँग पो।
अब तपाईँकै साली हो के रे, म के भनौँ त नि।
सानो साली पनि तरुनी भइसकेछ। अब साली भेना मजाले नाच्नुपर्छ है।
कहाँ नाच्ने र भेना?
यत्रो वर्षमा घर आएको आमा समूहले पक्कै पनि नाचगान राख्ला नि।
गीत गाउन अस्तिकै दाइ आउनुहुन्छ हौ भाउजू?
खै कि मिजारलाई बोलाउने र कान्छी?
हुन्छ नि त दिदी।
जो आएर गाए पनि जिन्दगीभरलाई सम्झना हुनु पर्यो।
हुन्छ भेना, हामी उसैलाई नै बोलाउँछौँ।
लौ त साली, अहिले म गएँ, बिस्तारै आउँदै गर है।
हुन्छ भेना, हस्।
हुन्छ भेना।
ल ल।
ए बाबु त आइपुगिस्?
आइपुगेँ आमा। खै ढोक गरौँ आमा।
भाग्यमानी। ए बुढा बाहिर आउनु त।
ए बुवा, ल ढोक गरे।
ल भयो भयो, भाग्यमानी भइस्।
ल बाबु भित्र हिँड, भोकाइस होला।
ल जाम हिँड।
ए बाबु, ल त त्यो सामान पिँढीमा ल्याएर राखिदेऊ त।
हुन्छ दाइ।
ल आइज बाबु।
घुम्दै र फिर्दै हो यो ठाउँमा आउँदा सालीज्यू देखियो दौतारी,
देखियो दौतारी,
मनको भारी हो कहाँ बिसाउमा थियो सालीज्यू भेटियो चौतारी।
भेटियो चौतारी।
हुने छैन दया र माया, पर्ने छैन दुष्टको केही छाया। हुने छैन दया र माया, पर्ने छैन दुष्टको केही छाया, पर्ने छैन दुष्टको केही छाया।
जो जीवनको भरमा नि,
जीवनको भरमा नि,
मनको कुरा हो खोला नढुकै साली जो केही डर नमानी,
केही डर नमानी।
हुने छैन दायाँ र बायाँ, पर्ने छैन दुष्टको केही छाया, हुने छैन दायाँ र बायाँ, पर्ने छैन दुष्टको केही छाया, पर्ने छैन दुष्टको केही छाया। जान्छु मात्र भने हो मायाले आजै साली जो म कति रमाउँथे,
म कति रमाउँथे,
तिमीलाई आफ्नै हो सम्झेर मैले साली जो दाहिने हात समाउँथे,
दाहिने हात समाउँथे।
हुने छैन दायाँ र बायाँ, पर्ने छैन दुष्टको केही छाया, हुने छैन दायाँ र बायाँ, पर्ने छैन दुष्टको केही छाया, हुने छैन दायाँ र बायाँ, पर्ने छैन दुष्टको केही छाया, हुने छैन दायाँ र बायाँ, पर्ने छैन दुष्टको केही छाया।
माइजू, ओ माइजू।
हजुर भान्जा, भित्रै आउनुस्। ला नानी।
नमस्कार है माइजू, नमस्कार।
नमस्ते भान्जा, नमस्ते।
नमस्ते भेना।
नमस्कार सालीहरू, नमस्कार।
नमस्ते।
भान्जा आउनुस्, यता बस्नुस्।
हस् माइजू। अरू त के ल्याउन सक्छु र, यो चाहिँ माइजूलाई।
ओहो, नल्याए पनि हुन्थ्यो नि त भान्जा।
ठिकै छ नि माइजू। ल यो नानीलाई।
आइ मलाई पनि।
नानीलाई सम्झना। यो चाहिँ ठुलो सालीलाई।
मलाई त सबै चाहिन्छ भेना।
अनि सानो सालीलाई चाहिएन त साली?
म भए हुन्न र भेना, सानो सालीलाई चाहिने।
नमस्ते भेना।
ए नमस्ते साली, नमस्ते। अनि साइत पनि पर्यो त साली?
हो र भेना?
अहिले चाहिँ यो लुङ्गी मात्रै, साडी चाहिँ पछि है साली।
पर्दैन भेना साडी।
ल साली, बिहेमा त एउटा साडी किनिदिनै पर्यो नि।
मेरो बिहामा तपाईँले साडी किन नि भेना?
तिम्रो दिदीको बिहेमा पनि त्यस्तै भयो साली। तिमीलाई साडी नकिनिदिएर म बुढो कन्नै बस्ने त?
हेर्नु न दिदी, भेनाले जिस्काएको।
तिमीहरू साली भेनाको कुरा मलाई के भन्छौ त नि?
होइन ए छोरी, तिमीहरू साली भेना गफै मात्र गरेर बस्ने हो कि यसो भेनालाई खाजाको व्यवस्था पनि गर्ने हो?
लुलु भेना, मलाई त पत्याउनु भएन के रे, सानो सालीले नै खाजा बनाइदिन्छ।
हे दिदी पनि।
कति राम्रो स्वर भएको मान्छे ठाउँमा पुगेको भए त कति नाम कमाउँथ्यो होला है भाउजू।
नानीलाई मन पर्यो कि के हो, कुरा चलाइदिउँ त।
या भाउजू पनि।
रिसाको? नरिसाउ न, म मेरो नन्दलाई घुमाउन लैजान्छु।
आइ साँच्चै हो भाउजू?
हो नि, साँच्ची कान्छी, हामी भोलि मनकामनातिर घुम्न जाउँ है।
जान त हुन्थ्यो दिदी, तर म त जानै नआउने भछु नि त।
केही हुन्न सोल्टिना, अलि उता बसे हुन्छ नि।
हुन्थ्यो सोल्टिना, तर मेरो त के हो के हो, पेट दुखेर पाइलै सार्न सक्दिनँ। तपाईँहरू दुईजना जानुहोस् न, म सुतेरै बस्छु।
ए हो पारी जमुना जमुनाको फेदैमा मन कामना, वारी जमुना पारी
भाउजू मेरो यहाँ एक सर्ट लिइदिनु न।
ए हो, ल ल नानी।
जमुना जमुनाको फेदैमा।
हेर बाबु, हाम्रो पनि उमेरले डाँडा काटिसक्यो। अब हाम्रो सेकापछि वंश धान्ने सन्तान पनि त चाहियो। अब तैँले बिहा गर्नुपर्छ।
कुरो त ठिकै हो बुवा, आफू त विदेशको विदेशै भइयो, आफ्नो दुवालीहरू पनि सबै बिहे भएर गइसक्यो, फेरि कसलाई गर्ने र?
तेरै तिला साली के त कस्तो लाग्छ तँलाई?
तिला मलाई मन परेकै हो आमा, तर उसले पनि त मान्नु पर्यो नि।
छोरा मान्छेको मुटु दह्रो हुनुपर्छ। त्यसमाथि तिला आफ्नै साली हो, मामा माइजूले नदिने कुरै छैन।
हुन्छ नि बुवा, तपाईँहरू भन्नुहुन्छ भने म आफै मामा माइजूसँग कुरा गर्छु नि।
जति दुःख गरेर भए पनि म तँलाई पढाउँछु। म जस्तो हले तँलाई बनाउन चाहन्न। धेरै पढ्ने, हाकिम बन्ने अनि धेरै पैसा कमाउने, बुझिस्?
बाबा बाबा, म यसपालि नि फर्स्ट भएँ नि।
आमा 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 आमा, के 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 भयो आमालाई? आमा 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 आमा, के
होइन मिजार, आमालाई के भयो?
आमा, खै भर्खरै के भयो आमालाई?
ल ल अस्पताल लानु पर्यो मिजार।
मसँग त एक रुपियाँ पनि छैन।
ल मैले सोचे बेचेर ल्याएको पैसा छ, ल अस्पताल लगिहाल।
आमा आमा उठ्न।
किन सोध्ने नि, म सोध्दिनँ।
तैपनि छोरी, ऊ त तिम्रो भेना हो नि त। फेरि भेना जस्तो मान्छे पाउन पनि त गाह्रै हुन्छ।
जे भए नि म भेनासँग बिहा गर्दिनँ क्या आमा।
अँ, त्यही मिजारसँग जाने सोचमा त होलास् नि। त्यस्तो के लाउँ र के खाउँ भन्ने घरमा गएर तेरो जिन्दगी कसरी कटाउँछस्?
जसरी काट्छ नि काट्छु, तर म बिजारसँगै बिहा गर्छु।
उहाँको चाहिँ यहाँ उपचार हुन सम्भव छैन, तुरुन्त काठमाडौँ लिएर जाऊ भाइ।
तपाईँ यहाँ एकदमै ढिलो आउनुभयो। अब उहाँ यो दुनियाँमा हुनुहुन्न। सरी।
सरी।
के को सरी? जानी जानी ढिलो आउँछस् बहादुर नि।
तँ नि त आफूले आफूलाई के ठानेछस्? ढेँडु?
ढेँडो भन्छस्? सरी यार।
के को सरी नि? हान्ने बेलामा हान्छ, अहिले सरी भन्छ।
बिस्तारै हानेको यार, जोडले लाग्यो, नरिस नि यार।
छोरी मान्छेलाई त्यसै हात हाल्ने हो?
ए तँ त छोरी मान्छे है।
नगर।
तँलाई जहिले पनि दानी बन्नुपर्छ होइन?
तेरो पो बाउले कमाउँछ, टेन्सन छैन।
हो खुब धर्म कमाइरहेछस्, गर्भवती भएस्।
हो त बढी भएको। भाउजू खाना पाक्यो?
पाक्दैछ।
खै भाउजू म काट्छु।
ल ल नानी। घुम्दै र फिर्दै हो यो ठाउँमा आएको साली जो भेटियो चौतारी, मनको भारी हो कहाँ बिसाउ
मेरो कारणले गर्दा मिजारले त्यत्रो दुर्घटना भोग्नु पर्यो है भाउजू।
अत नि नानी, मिजारले आफ्नो ज्यानको बाजी लगाएर तिम्रो ज्यान बचाइदियो, तर हामीले केही पनि गर्न सकेनौँ।
भाउजू, कि मिजारलाई काठमाडौँ नै बोलाउने त?
हुन्छ नि नानी।
उसो भए तिला सोल्टिनीलाई भनेर मिजारको फोन नम्बर माग्नु न भाउजू।
डम्बरको नम्बर छ मसँग, एकछिन है।
हुन्छ हुन्छ भाउजू, फोन गर्नु त, म पनि बोल्छु। होइन के भो भाउजू?
फोनै गएन, सम्पर्क हुन सकेन भन्छ।
ठिकै छ नि भाउजू, भरे भोलि नै जसरी पनि सम्पर्क गर्नु है।
हुन्छ नानी।
देखिस् को छिटो आयो?
एक दिन छिटो आउँदैमा यत्रो फुई, सधैँ छिटो आउने भएले के गर्थ्यो होला?
के गर्नु नि, तैँले जस्तो किचकिच गर्दिन थिएँ नि। हिँड्जाम।
ओके।
हँ मिजार? तपाईँ मिजार होइन? म निकी। तपाईँ यहाँ कसरी?
बाबुले मेरो छोरीको ज्यान बचाइदिएको रहेछ। बाबुलाई हामी सक्दो सहयोग गर्छौँ, केही चिन्ता लिन पर्दैन अब।
मलाई केही पर्दैन, टिकट काटेर मलाई गाउँ फर्काइदिनु, म गाउँ जान्छु।
चिन्ता नगर मिझार, तिमी त मेरो माइती गाउँको भाइ हौ, दिदीको घरमा आछौ।
ल बाबु, कुराकानी पछि गर्दै गरौँला। बाबुलाई तातो तातो सुप बनाइदेऊ न बुहारी।
हुन्छ फुपू।
तैपनि माइजू, हाम्रो उमेर 10-12 वर्षले फरक छ। एकपल्ट सालीलाई पनि सोध्ने कि?
हुन्छ नि त भान्जा, म एकचोटि नानी तिलासँग पनि कुरा गर्छु।
भदैनीसित मात्रै किन, एकखेप सालोसित नि सोध्नुपर्छ कि?
ठिकै छ, नानीले माने भने म उता पनि एकचोटि फोन गरौँला।
तिमी जे छौ, जस्तो छौ, म त्यही रूपमा तिमीलाई माया गरिरहन्छु।
तिम्रो आँखाभित्र सधैँ नानी बनी बसिदेऊला, सुख दुःख बाँडी चुडी हजार जुनी सँगै जिउला।
ओ यहाँ त नेपाल आइडलको अडिसन खोले रहेछ नि त।
के भयो त तँलाई? तेरो स्वर पनि त हुनु पर्यो नि।
खुब आफूको त भए जस्तो।
यदि म आफ्नो लक्ष्यमा सफल भइनँ भने तिमी अनि यो गाउँठाउँ छोडेर कतै टाढा जानेछु।
म तपाईँलाई एउटा अन्तर्वार्ता लिन्छु है।
अन्तर्वार्ता किन? मैले त कुरा बुझिनँ।
नडराउनुहोस् न, सजिलो क्वेसन सोध्छु कि।
तँलाई जतिखेर नि बोलिरहनु पर्छ है।
मम्मी पनि कति कराउनु भएको, एकछिन सोध्छु नि। तपाईँको नाम?
मिजार।
पुरा नाम?
मिजार पिठाकोटे मगर।
तपाईँको उमेर?
19।
19। पुरा ठेगाना?
बेतिनी 1 गोर्खा।
ल, तपाईँ पास हुनुभयो।
होइन, के भन्छ यो?
यसो रमाइलो गरेको नि मम्मी।
के हो नानी, रमाइलो मात्रै कि अरू केही?
ह्या भाउजू पनि।
फुपू लिनु।
त्यहीँ राख।
मिजार चिया।
हस् दिदी।
भित्रै आउनुहोस् न सर। उहाँ मेरो मम्मी।
नमस्ते।
नमस्ते बाबु, बस्नुहोस् न। उहाँलाई त मैले चिनेन नि।
उहाँ म्युजिक टिचर, मिजारलाई म्युजिक सिकाउन आउनुभएको।
मिजारलाई गीत गाउन आउँछ र?
हाम्रो गाउँमा कौडा भोज अनि सालैजोमा उसको स्वर सुनेका थियौँ। गाउँलेहरू पनि सबै उसको स्वरमा जादु छ भन्छन्।
मलाई अब कुनै गीत गाउन रहर छैन।
कलालाई मार्नु हुँदैन, कलालाई निखार्नु पो पर्छ। भाइको स्वरको बारेमा मलाई निखिलले सबै भनिसकेकी छिन्।
मौका भन्ने कुरा फेरि फर्केर आउँदैन मिजार। अबको 15 दिनपछि नेपाल आइडलमा भाग लिँदै हुनुहुन्छ। के थाहा तपाईँ भित्र लुकेको प्रतिभाले फुल्ने अवसर पाउँछ कि। सर, भोलिबाटै क्लास लिन आइदिनु होला है।
हेलो, म तँलाई नै फोन गर्न लाग्दै थिएँ, तैँले गरिस् राम्रै भयो।
किन र? Any new matter?
तँलाई थाहा छैन भोलि मेरो बर्थडे, बरु छिटो आइज है।
ए हो त है, ल ल भोलि सबेरै भेटौँला। बरु आज तँसँग बजार जाने टाइम छ?
हुन्छ हुन्छ, मैले नि भोलिको लागि केही सपिङ गर्नुपर्ने थियो।
त्यसो भए 10 मिनटभित्रमा आइज न त। दाइ, यो हार्मोनियमको कति हो?
16,500।
हार्मोनियम? मलाई त गिटार पो मन पर्यो त।
यो हार्मोनियम तँलाई होइन नि बुद्धु, यो त मिजारलाई पो त।
सा रे ग म प ध नि सा सा नि ध प
सा नि ध प
म ग
म ग रे सा।
रे सा यसरी हामीले सारेगामा गर्दै गइसकेपछि हैन, मध्यको सादेखि तारको सासम्म भन्ने, तल सारेगामा पदनिसासम्म स्वर चढाउँदै जाने हैन, सानी धपा भन्दा स्वरलाई घटाउँदै ल्याउने, अनि सारेगामा पदनिसा भन्दा स्वर माथि पुग्छ, सानी धपा मगरेसासम्म तल झर्दै जाने। सारेगामा पधनिसा सानी धप मगरेसा
प ध नि सा सा नि ध प म ग रे सा
नानी चिसो।
सारेगामा पधनिसा
सा रे ग म प ध नि सा
सानी धप मगरेसा।
सा नि ध प म ग रे सा।
टाढा टाढा दुई आत्मा भए नि, तिम्रै झल्को म जहाँ गए नि, तिम्रै लागि देउता भाग्ने छु।
फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, बिर्सेर गयौ तिमीले त मलाई, मेरो त तिमीलाई सम्झिने बानी भयो।
सानै छँदा माया लाइयो, माया गर्दा धोका खाइयो।
तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा।
भाउजू।
नानी।
भाउजू, आँखा बन्द गर्नुहोस् न।
किन?
ह्या गर्नुहोस् न।
ल ल ल।
भाउजू, अब आँखा खोल्नुहोस् त।
होइन, के को खुसीमा हो? नानीको रिजल्ट आयो कि क्या हो?
होइन भाउजू, मिजार नि अडिसनमा पास भयो, त्यही भएर।
ए हो, ल बधाई छ, यो सब नानीले गर्दा नै भएको।
Thank you भाउजू।
हिजो डम्बरहरू माग्न आएको थियो, बाले त फर्काइदिनु भयो।
मैले के भन्ने हो र, तिमी आफै विचार गर न।
गुड, पहिलाभन्दा धेरै राम्रो छ भोकल अहिले है। हामीले पहिला पनि प्र्याक्टिस गऱ्यौँ होइन, आज पनि जुन प्र्याक्टिस गऱ्यौँ त्यसमा अलिकति सुधार छ। यसै गरी भाइको सुधार बढ्दै जाओस् होइन। मैले यहाँ प्र्याक्टिस गराएर गएपछि पनि भाइले फेरि अहिले बसेर हार्मोनियममा प्र्याक्टिस गरिरहनुपर्छ। यसरी गऱ्यो भने जुन पछिको प्रोग्राम छ त्यो प्रोग्राममा भाइले चाहिँ धेरै राम्रो गर्न सक्छ।
हुन्छ गुरु।
मिजार, एउटा गीत गाइदिनु न।
ए, तिमीहरू आइपुग्यौ?
लौ, मैले यहाँसम्म ल्याइदिएँ, अब त लान सक्छौ होला नि।
सकिहाल्छु नि, नसक्नु भए उसको घरमा माग्न किन जान्थे र? के गर्ने, उसको बाउले दिएन र पो यसरी भाग्नु पर्यो। अहिले मिजार यतिखेर यहाँ भइदिएको भए तिमी पनि उसँगै हाम्रो गाउँमा पुग्थ्यौ। तर के गर्ने,
एकपल्ट फोन गरेर म यहाँ छु भन्न त सक्थ्यो नि, अत्तो पत्तो छैन।
हो त नि, हाम्रो नम्बर उसँग नभएको पनि होइन। बरु हामी छिटो जाउँ, अहिले यहाँ बा आउनुभयो भने अर्को समस्या हुन्छ।
ल ल, तिमीहरू राम्रोसँग जाऊ है।
ल ल हुन्छ, गयौँ है।
गयौँ है।
हेलो, निन्द्रा लाग्यो?
छैन, आँखा चिम्लेर सपना देख्दैछु। आँखा खुल्न पनि डर लाग्छ। के थाहा आँखा खुल्न साथ फेरि सडकमै पुगिन्छ कि।
यो त विपना पो त।
विपनामा आँखा खोलेर बाँच्न सिक्नुपर्छ अनि मन खोलेर हाँस्न सिक्नुपर्छ। अब आउने भोलिलाई रङ्गीन बनाउनुपर्छ मिजार, त्यसरी हरेस खानु हुँदैन।
भोलि कसले देखेको छ र? के थाहा भोलि योभन्दा पनि भयानक लेखेको छ कि।
भगवान त्यति निर्दय छैन मिजार, एउटैको भागमा मात्रै दुःख दिनु उनको अधिकार पनि त छैन।
अचम्म लाग्छ, कहाँको मान्छेमा, काठमाडौँको पेटीमा र अहिले यहाँ। थाहा छैन भोलि कहाँ पुगिएला।
यो आँसु धेरै अमूल्य छ, दुःखमा धेरै बगिसक्यो, अब खुसीमा बगाउनु पर्दैन मिजार।
सारा संसार जिते मैले तिम्रो माया पाएपछि।
सारा संसार जिते मैले तिम्रो माया पाएपछि।
धेरै धेरै खुसी छु म,
धेरै धेरै खुसी छु म,
तिमी दिलमा आएपछि,
तिमी दिलमा आएपछि।
जनम जनम हाम्रो साथ छुट्ने छैन अब कहिले, हाम्रो माया अमर हुन्छ, आकाश धरती रहन्छ जहिले।
जनम जनम हाम्रो साथ छुट्ने छैन अब कहिले, हाम्रो माया अमर हुन्छ, आकाश धरती रहन्छ जहिले।
आकाश धरती रहनलाई इँटाहरू थपिरहन्छु,
तिम्रो साथ पाउनलाई तिम्रै नाम जपिरहन्छु,
तिम्रो साथ पाउनलाई तिम्रै नाम जपिरहन्छु।
धेरै धेरै खुसी छु म,
धेरै धेरै खुसी छु म,
तिमी दिलमा आएपछि,
तिमी दिलमा आएपछि। मैले लिने हरेक सासमा तिम्रै माया गाँसेको छु, मेरो चोखो मायालाई तिम्रै नाममा साँचेको छु।
मैले लिने हरेक सासमा तिम्रै माया साँचेको छु, मेरो चोखो मायालाई तिम्रै नाममा साँचेको छु।
यो मनले तिमीलाई जीवन साथी ठानेको छु,
दुःख पर्दा सुख दिने मनको देउता मानेको छु।
दुःख पर्दा सुख दिने मनको देउता ठानेको छु।
सारा संसार जिते मैले तिम्रो माया पाएपछि।
सारा संसार जिते मैले तिम्रो माया पाएपछि।
धेरै धेरै खुसी छु म,
धेरै धेरै खुसी छु म,
तिमी दिलमा आएपछि।
तिमी दिलमा आएपछि।
मलाई कता कता लाग्यो तिमी मसँग बिहे गर्न चाहन्नौ। तिम्रो व्यवहारहरू हेर्दा म तिम्रो हुन लायकको छैन कि जस्तो लाग्यो। के म थाहा पाउन सक्छु ममा के कमजोरी छ भनेर?
त्यसो नभन्नुहोस् भेना, तपाईँमा केही कमी छैन, सम्पूर्ण गुण छ। तपाईँसँग बिहे गर्न पाउने केटी त भाग्यमानी हुन्छ, ऊ खुसी हुन्छ। मात्र म हुन सक्दिनँ भेना।
किन त्यस्तो साली?
किनभने म कसैलाई माया गर्छु भेना। मनै मैले आफूलाई कसैलाई सुम्पिसकेको छु भेना।
मिजारलाई होइन त?
हो भेना, बाबा आमा भन्नुहुन्छ ऊ गरिब छ, उसँग धन छैन, तर मैले उसलाई मेरो मनमुटु सुम्पिसकेको छु भेना।
तर ऊ त गाउँमै छैन होइन र साली?
ऊ एक दिन अवश्य आउँछ भेना। ऊ फर्केर नआए पनि म आफै खोजेर भेटाउने छु, ऊ जहाँसुकै किन नहोस्। त्यसैले भेना मलाई माफ गर्नुहोस्।
म बुझ्छु साली तिम्रो भावनालाई। मेरो शुभकामना छ तिमीलाई।
होइन, आजभोलि तँलाई के भएछ? Why serious यार?
केही पनि भएको छैन।
प्रमिस? किन मसँग बोल्दैनस् त? मबाट केही गल्ती भए सरी।
के को सरी सरी भन्छस्? आजकल त्यही मिजारको भन्दा अर्को कुरा गर्दैनस्।
जसले मेरो ज्यान बचायो मैले उसको दुःखमा साथ दिन नपाउने?
के थाहा त भोलि उहीसँग नजिकै पो जान्छस् कि?
यहाँ यो केटाहरूको जात पनि।
लाग्छ मन हेरिरहँ एक नास तिमीलाई।
लाग्छ मलाई हेरिरहँ एक नाच तिमीलाई।
जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
जीवनभर माया गरौँ यसरी नै तिमीलाई।
लाग्छ मलाई हेरिरहँ एक नास तिमीलाई।
लाग्छ मलाई हेरिरहँ एक नास तिमीलाई।
ल हेर त, कपाल पनि सबै झरेछ।
नचल्नु न भनेको।
कहाँ चलेछु र म?
कति चलेको हो के? अहिले फुपू पुसैले देख्छ र। ए है, बल्ल बत्ती आएछ त।
त्यही त, यहाँको मान्छेहरूलाई बत्ती बनाउन पनि यत्रो दिन लाग्छ।
त्यही त भने।
उता हेर न डम्बर, मिजर जस्तो छ नि त।
अँ त नि है।
तिलालाई फोन गरौँ न।
ल हुन्छ। फोनै उठाएन। हेत्तेरिका।
हेलो।
हेलो, कति ढिलो गरेको फोन उठाउन?
अँ भन।
तिला, टिभी हेर त।
बत्ती आयो र?
अँ भर्खर आयो, आज बनाएछ। टिभीमा त मिजारले गीत गाइरहेको आछ नि।
हँ?
हे कान्छी खेलाइ बस्यो बैसा साँचेर, टिप्नै परे टिपिन्छ फुल बरु डाली बाँचेर। हे कान्छी केलाई बस्यौ बैसा साँचेर, हे कान्छी केलाई बस्यौ बैसा साँचेर।
मम्मी म गएँ है, बाई बाई।
ल ल, Bye bye.
भाउजू म गएँ है, बाई बाई।
बाई नानी।
बाई।
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन।
हेलो
हेलो अवन।
भोटिङ लाइन चल्दैछ, त्यही भएर
मिजारलाई भोट गर्नुपर्छ है।
ए ल ल हुन्छ।
साथीहरूलाई नि भन्दै गर न है।
ए ल ल।
ल ल।
ल हजुर, आयो आयो पत्रिका आयो। आजको ताजा खबर, ताजा खबर। कुमार लुङ्गेलीले नेपाल आइडलका मिजार पिठाकोटे मगरलाई भैँसी बेचेर आएको जम्मै पैसाले भोट गरेका छन्। ल हजुर, आउनुहोस् आउनुहोस्, विस्तृत पढ्नको लागि आउनुहोस्।
हेलो।
हेलो, सुन, म नेपाल आइडलको फाइनल राउन्डमा छु, त्यो तिमीहरूलाई पनि थाहा छ।
के गर्नु पर्यो भन्न?
म सार्वजनिक स्थलमा उत्रिएर नाटक देखाउन सक्दिनँ, बुझिस् नि? मिजार फाइनलमा आउनु भएन।
हामी सल्भ गरिहाल्छौँ नि तेरो प्रब्लम।
50 रुपियाँ भयो भाइ।
लिनुहोस् त पैसा।
हेलो।
पक्कै पनि जित्छु, म जित्नको लागि आउने हो भनेर यो आफूले गरेको मेहनत, कम्पिटिसन भइसकेपछि एउटा आशा त हुन्छ नि।
आजसम्म त जितेरै आयो मिजार बाबु। आज तिम्रो अन्तिम दिन हो, जसरी भए पनि नेपाल आइडल जित्नै पर्छ है बाबु।
हस् आमा।
ल, मेरो आशीर्वाद छ बाबु।
मलाई विश्वास छ मिजारले पक्कै जित्छ।
मिजारको स्वर राम्रो छ, सुर ताल र लयको पनि राम्रो ज्ञान छ। आजको जित जजहरूको मुडमा भर पर्ने भएकोले गीत गाउँदाखेरि गीतसँगै डुबेर भावुक भएर गाउनुपर्छ।
म प्रयास गर्छु सर। मेरो जिन्दगीको दुखाइ, भोगाई अनि सबैको इज्जत जोगाउन कोसिस गर्नेछु। विशेष गरी निक्कीको खुसीको लागि भए पनि म गीत गाउनेछु। हेरौँ के हुन्छ।
Autograph please.
यो सबै हजुरहरूको then हो, तर अहिले होइन, मलाई नेपाल आइडल हुन दिनुहोस्।
नेपाल आइडल भयो भने त म अरू नै केही माग्छु।
मसँग दिनलाई के नै छ र? भएको एउटा यो ज्यान न हो, त्यो पनि माग्नुहुन्छ भने म दिन तयार छु।
माग्यो भने नाइ नभन्नु नि फेरि।
तपाईँको गुणको बदला यो ज्यान।
प्रेम भाइलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँले निकै मिठो गीत गाएर गइसक्नु भएको छ र उहाँलाई एकचोटि फेरि जोरदार ताली दिनको लागि सम्पूर्ण साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रम नेपाल आइडलको आजको फाइनल राउन्डमा साथीहरूले गीत गाइरहनु भएको छ। उहाँहरूमध्येबाट आज एकजना साथीले चाहिँ नेपाल आइडलको ताज पहिरिन सफल हुनुहुनेछ। आफ्नो ट्यालेन्ट सो गर्नको लागि आउँदै हुनुहुन्छ मिजार पिठाकोटे मगर।
आदरणीय गुरुवर्गज्यूहरू र सम्पूर्ण दर्शकज्यूहरू, भोट गरेर साथ दिएर मलाई आज यो फाइनल राउन्डसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्णलाई मेरो हृदयदेखि नै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। आज मैले गाउन गइरहेको गीतको बोल छ उज्यालोमा आफ्नो थियो। यो गीतको सर्जक बच्चैदेखिको साथी, मेरो अविस्मरणीय साथी तिला आले मगरज्यूले लेख्नुभएको र यही गीतलाई
दाइ, यो कार्यक्रम कहाँ हुँदैछ?
सभागृह हलमा।
लय बनाएर गाउने गर्थे। वास्तवमा त्यही लयलाई नै सङ्गीत भनिँदो रहेछ। अहिले आएर बुझेँ। यो गीत म सम्पूर्ण भरिपूर्ण बाजागाजासहित गाउँदैछु। आज्ञा चाहन्छु।
उज्यालोमा आफ्नो थियो, अँधेरीमा टाढा गयो,
सुख भन्नु यस्तै रहेछ, दुःखसँगै गाडा भयो। उज्यालो र अँधेरी त हुन्न रहेछ साथी। सुख भन्नु छेडभरलाई दुःखै लाग्छ जाति। सुख भन्नु छेडभरलाई दुःखै लाग्छ जाति। बिहानको शीतको थोपा गोधुलीमा झरे जस्तो, बिहानको शीतको थोपा गोधुलीमा झरे जस्तो, महासागर तर्दा तर्दै भुमरीमा परे जस्तो, भुमरीमै बाँच्न सिके यही भयो साथी। सुख भन्नु छेडभरलाई दुःखै लाग्छ जाति। सुख भन्नु छेडभरलाई दुःखै लाग्छ जाति। मेरो चोखो मायालाई गयो तिमी अन्तै साटी, मेरो चोखो मायालाई गयो तिमीले अन्तै साटी, सँगै जिउने बाचाहरू छिनमै तिमीले गयो काटी। परो सुख तिम्रै भागमा चढाउँछु फुलपाती। सुख भन्नु छेडभरलाई दुःख लाग्छ जाति। सुख भन्नु छेडभरलाई दुःख लाग्छ जाति।
धन्यवाद।
मिजार भाइ, के गरेको यो? यो चाहिँ पटक्कै भएन। तयारी कति गरेको थियो आफूले?
गरेको थिएँ सर।
तयारी त हुनु पर्यो नि। This is final round, यो त हुँदै भएन नि। कस्तो लाग्छ भाइ तिमीलाई? तर एक्ज्याक्टली यही होला।
नेपाल आइडलको विजेताको नाम घोषणा गर्ने बेला भइसकेको छ। निकै लामो समयको प्रतीक्षा पछाडि आजको यस नेपाल आइडलको ताज पहिरिन सफल हुने साथीको नाम घोषणा गरिदिनु हुनको लागि निर्णायकज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
आज सबैजनाले धेरै राम्रो गाउनुभएको थियो। यहाँहरूको भविष्य एकदमै उज्जवल छ। यसरी नै प्रगति गर्दै जानुहोस्। र अर्को कुरो, जजको मात्र भूमिका नभएको हुँदा जति पनि दर्शकवृन्दहरूले टेलिभिजन हेरेर बस्नुभएको थियो उहाँहरूको पनि धेरै ठुलो हात हुने भएको हुनाले र यो भोटिङ पनि धेरै नै प्रतिस्पर्धात्मक छ। आजको यो ऐतिहासिक नेपाल आइडल को हुन्छ होला अनुमान लगाउन सक्नुहुन्छ? तपाईँ गेस गर्न सक्नुहुन्छ? हामीलाई निर्णय दिन धेरै गाह्रो भइरहेको छ। यति हुँदाहुँदै पनि हामीले निर्णय त दिनै पर्छ। हामीले गरेको जजमेन्ट र जनताले दिनुभएको भोटलाई आधार मान्दै आजको नतिजा हामीले घोषणा गर्न गइरहेका छौँ। आज नेपाल आइडल बन्न सफल हुनुभएको छ।
कन्टेस्टेन्ट नम्बर 420 का मिझार पिठाकोटे मगर। भाइ प्लिज।
बधाई छ मिजार।
नेपाल आइडलको विजेता यानि कि विनर मिजार पिठाकोटे मगरलाई आफ्नो दुई शब्द राखिदिनु हुनको लागि उहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
मलाई आजको स्थानसम्म ल्याइ पुर्याउनको लागि जो जतिले आफ्नो ठाउँबाट सहयोग पुर्याइदिनु भएको छ उहाँहरू सबैलाई मेरो हृदयदेखि नै हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। भर्खर ताती हिँड्न सुरु गर्दै थिएँ, त्यतिखेर मलाई हिँड्नुपर्छ भनेर सिकाउनुहुने आदरणीय ओमसरी दिदी, निक्की, उहाँको परिवार, आदरणीय गुरु र विशेष गरी मलाई बाँच्न सिकाउने, हाँस्न सिकाउने। म रुँदा उसको आँसु झर्थ्यो, म हाँस्दा उसको हाँसो छुट्थ्यो। तर म अति नै अभागी रहेछु। आज म यो स्थानमा पुगेको छु। मेरो यति ठुलो खुसी, जुन मेरो खुसी र उसको खुसी एउटै थियो, त्यो खुसीमा पनि म उसँग सँगै हुन पाइनँ। उसँगको मेरो माया, उसँगको मेरो साथ पहिला जति थियो आज त्योभन्दा बढी छ। जुन गीत मैले गाएर आज नेपाल आइडलको उपाधि जितेको छु, त्यही गीत उही मेरो तिलाले लेखेको गीत हो। म आज यो खुसी उसँग साट्न नपाउँदा अत्यन्तै दुखित छु। कता कता मेरो मनले उसैलाई नै खोजिरहेको छ। मेरो माया अझै पनि तिलालाई नै छ र बाँकी जिन्दगी दुःख सुख हाँसो रोदन जस्तो पनि म उसँगै बिताउने कसम छ, बाचा छ। I really miss you, Tila. I love you. गुरु गुरु रोक्नुहोस् त, गाडी ब्याक गर्नुहोस् त। तिला तिला तिला, सरी। थाहा छ तिमी मसँग रिसाएको छौ।
कान्छी,
तिमीले त धेरै प्रगति गरिसकेछौ, ठुलो मान्छे बनिसकेछौ। यत्रो समय बित्दा पनि मेरो याद आएन।
त्यस्तो होइन, तिमीलाई पनि थाहा छ म हिजो पनि गरिब थिएँ र आज पनि गरिब नै छु। म यस्तो अवस्थामा आएर तिमीलाई अँगाल्दा तिमीलाई कति दुःख कति पीडा हुन्थ्यो र त्यो दुःख पीडा म हेर्न सक्दिनँ।
तिमी गरिब छौ, मैले कहिल्यै त्यो सोचिनँ। मैले तिमीलाई अपनाएकै त थिएँ नि।
म तिम्रो मायाको सम्मान गर्छु।
मम्मी, मम्मी मलाई भोक लाग्यो।
हो, एकछिन है, अङ्कलहरू आउँदै हुनुहुन्छ। बाबाले नुहाइसकेपछि खाउला नि हुन्छ।
खै त अङ्कल?
अङ्कल एकछिन है।
हेलो,
कता आइपुग्नु भयो तपाईँहरू?
बाटोमा हो।
ए ल ल।
अनि रमेश बाबु के गर्दैछ?
नुहाउँदै हुनुहुन्छ।
खाना पाकिसक्यो? ल ल, हामी आउँदैछौँ।
ए ल ल हुन्छ।
मेरो माया जुनी जुनीलाई,
मेरो धड्कन मेरो उनीलाई।
ओ मिजार,
कट कट के कमी?
अनि जाउँ न। ए सानो कुरो चाहिँ हात हाल भन्ने चाहिँ मैले बिर्सिएछु क्या।
हात हाल्नु पऱ्यो नि।
रमेश नामर्द यत्तिकै भन्छ मलाई, हात हालेपछि नामर्द हुन्छ कि।
आफ्नो नाकको टुप्पामा हेर, बाउको न।
शेरबहादुर।
अब त दिदीको नि बिहा भएछ, अब त कान्छी सालीसँग पो लसपस।
सन्तोष पिठाकोटी मगर दाइले जुन चाहिँ निर्माता निर्देशन छायाङ्कन गर्नुभएको चलचित्रको चाहिँ यहाँ यो हाम्रो गाउँमा मनोकामनामा आएर छायाङ्कन गर्नुभयो र छायाङ्कन पश्चात हामीले आज उहाँहरूको छायाङ्कन यहाँको छायाङ्कन चाहिँ सम्पन्न भएको ले उहाँहरूलाई बिदाईको लागि हामीले यो बिदाई कार्यक्रम चाहिँ आयोजना गरिरहेका छौँ।
मैले यहाँको कल्चर जुन यो चुट्का भोज छ नि, त्योबाट म एकदमै प्रभावित थिएँ र मेरो यो मिजार भन्ने चलचित्रमा चाहिँ त्यो कथालाई चाहिँ समेट्न पाउँदाखेरि म एकदमै खुसी भएको छु र अप्ठ्यारा सप्ठ्यारा सम्पूर्ण सामग्रीहरू चाहिँ उहाँहरूले उपलब्ध गराइदिनु भएर हामीलाई सुटिङ गर्नको लागि एकदम सहज बनाइदिएको दिनुभएकोमा सबैजना सम्पूर्ण गाउँवासीलाई म अनि मेरो टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु।
घुम्दै र फिर्दै हो यो ठाउँमा आउँदा सालीज्यू देखियो दौतारी,
देखियो दौतारी,
मनको भारी हो काबिसौमा थियो सालीज्यू भेटियो चौतारी,
भेटियो चौतारी।
हुने छैन नयाँ र माया, पर्ने छैन दुष्टको केही छाया।